हेलो एभ्रिवान, म चाहिँ यो खसीको मासु मोल्नु रेडी गरेको छु। सबै मोल्नुलाई यहाँ सबै मोटामोटी मोलिसकेको छु। अदुवा, लसुन अनि रातो धुलो खोर्सानी अनि तोरीको तेल अनि नुन अनि बेसार, जिरा मसला, धनियाँको धुलो सबै हालिसकेको छु। यसरी मोल्दा चाहिँ एकदमै स्पेसल टेस्टी हुन्छ। र म चाहिँ आज यसरी मोलेर फ्रिजमा छोपेर राख्छु। अनि यो राखेपछि म भोलि बिहान ग्रेभी बनाउँछु अथवा आज नै ग्रेभी बनाउँदा नि हुन्छ। यसको चाहिँ यो चाहिँ बाफ्दै पकाउने भाँडा हुनुपर्छ। अनि मेरो चाहिँ सलाद मास्टर भाँडा छ, त्यसमा बाफ्दै पकाउने छ, त्यसमा पकाउँछु र यो साह्रै टेस्टी हुन्छ। अनि यसरी सल्ट पनि हाल्छु। सल्ट पनि हाल्यो भने चाहिँ एकदमै टेस्टी हुन्छ। म चाहिँ एकदमै अलिकति क्यामेरा चाहिँ आफै समातेर खिचेको छु, त्यसैले अलिकति मलाई असुटेबल भएको छ। ल हेर्नुहोस्, यो चाहिँ खसीको मासु हो। यसरी अनि मोलेर यसरी, अनि यो ढकनी चाहिँ ऱ्यापिङ पेपरले ऱ्याप गर्दा नि हुन्छ। म चाहिँ प्लेटले नै छोपेर राख्छु फ्रिजमा, किनभने धेरै चिसो हुन्छ प्लास्टिक ऱ्यापिङ पेपरले ऱ्याप गर्दा चाहिँ। त्यही भनेर चाहिँ मैले यस्तो प्लेटमा छोपेर राख्छु। यसरी राखेपछि म पकाएपछि सबैलाई देखाउने छु। Thank you.